ल साथी हो, यो चाहिँ 360 डब्लिङ भ्यू पोइन्ट होइन, 360 भ्यू पोइन्ट डब्लिङमा। अनि यहाँबाट जाने हो। अनि यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ। टिकट रहेछ पर हेड 20 है भाइ, 20। यहाँबाट चाहिँ के 360 भ्यू, त्यहाँभित्र कति त्यो ऐना छ है त्यहाँमाथि, त्यो कतिजना हिँड्नुपर्ने त्यहाँ?
बोक्दै गर्नु
तिनजना।
3जना। ओके ल हुन्छ आमा आउनु। ल त्यहाँमाथि चाहिँ 3जना हिँड्नु सकिने, 3जनासम्म हिँड्न सकिने होइन। ल नयाँ भ्लगमा स्वागत। र हामी योभन्दा अगाडिको भ्लगमा चाहिँ गएका थियौँ, अगाडिको भाग अगाडिको पार्टमा भनौँ न, हामी गएका थियौँ गिडब्लिङ अर्थात् बुधबारे बजार हामी गएको थियौँ।
बजार।
अनि त्यो बजारको अलिअलि मैले तपाईँहरूलाई दृश्यहरू देखाएँ, खिचेँ। अब चाहिँ हामी यहाँ डब्लिङ भन्ने जग्गा आएको छौँ र यहाँ चाहिँ एउटा त्यो स्काई वक भन्छ, स्काई वक त के अब त्यो ग्लासमा हिँड्ने त्यो ग्लास वक भनौँ न, त्यो बनाइएको छ। अन्त त्यो चाहिँ तपाईँहरूलाई देखाउनलाई आएको हौँ है त। ल दृश्यहरू यस्तो छ। ल तलको मनोरम दृश्य हेर्नुहोस्, यहाँ बस्ने हेर्नुहोस् है। हुनु चाहिँ मेरो यो प्रथमचोटि हो यो जग्गामा र मजाको राम्रो लाग्यो फर्स्टमै। अहिले एकछिनमा जाने हामी त्यहाँमाथि चाहिँ, त्यहाँ तल रेस्टुरेन्ट पनि रहेछ। आमा आउनु। ल यहाँबाटको दृश्यहरू है, हुन त प्रायःले यहाँनिर आएर भ्लगहरू बनाइसकेको देख्छु, रिल्सहरू पुरै देख्छु म यहाँनिर है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ प्रथमचोटि हो, आमा र म चाहिँ बुधबारे बजार आएको। अनि यहाँ पनि अलिकति निक्लिहालौँ न त भनेर, हुन त यो कफेरकै छेउपट्टि हो र निक्लिहालौँ न त यहाँनिर पनि भनेर चाहिँ सल्लाह गऱ्यौँ क्या आउँदा आउँदै। अन्त त्यसले गर्दा निक्लेको। अनि यो चाहिँ तपाईँको यहाँ माथि चढेर चाहिँ त्यहाँ जाने हो, अहिले हामी जान्छौँ। अनि ऊ पर पनि एउटा भ्यू पोइन्ट छ, त्यो रुख पर रुख देख्दै गरेको तपाईँहरूले है देखिराख्नु भएछ, त्यहाँ पनि एउटा भ्यू पोइन्ट छ, त्यहाँ चाहिँ हामी जाँदैनौँ होला आज है, आज यहाँ चाहिँ जाने। अनि यस्तो छ है त। लु अब चाहिँ हामी माथि जानेवाला छौँ। जाउँ आमा, अहिले आउनु न यहाँ, अहिले एकछिन बसौँ न ल। मेरो त घाँटी दुख्यो हौ, त्यो चिसो भएछ कि अम्बो।
के दामी हौ है।
अनि दामी कस्तो लाग्यो
यहाँ हेर्नु नि।
हजुर? अँ यो न मजाको। ल अब मेन चाहिँ जाउँ न मेन ठाउँमा। ल अब हम लोग जा रहे हैं भन्ला जस्तो भयो त, हिन्दीबाट भ्लग गरिदिउँ क्या म। ल आमा आउनु। Okay okay okay. पहिला चाहिँ यहाँ बस्ने हो है, यहाँ आएर यहाँ बस्ने हो। मैले थुप्रोको रिल्समा हेरेर सबै थाहा छ कि मैले रिल्सदेखि लिएर भ्लग पनि हेरेको थिएँ मैले एक दुईवटा। पहिला चाहिँ यहाँ बस्ने हो, यहाँ फोटोसोटो खिच्ने हो होइन। अन्त त्यसपछि चाहिँ अब यो चाहिँ एकदम मलाई चाहिँ आज चाहिँ छ्याङ्गै छ होला जस्तो लागेको थियो, तर छैन रहेछ क्या। जहिले म आउँदा जहाँ जाँदा म जाँदाखेरि चाहिँ यस्तै हुन्छ हौ, धुम्म लाग्दिरहेको केही नदेख्ने हुन्छ क्या। र do not enter with shoes अरे, only 3 person at a time अरे। लु अब यहाँबाट चप्पल यसरी खोल्यो, आमा चप्पल खोल्नु जानु नि के म ल उहीँ हो छ्या, केही हुँदैन छै।
अब म सक्दिनँ।
ल यस्तोमा त यस्तो छ, पेलिङको चाहिँ कसरी जाने?
यहाँ त यहाँ आउँदा त डर लाग्यो।
लु लु लु
अन्त त्यहाँ जानु त डरले नआएको।
केही हुँदैन, यो त नर्मल हो नि, यस्तो यतिमा जाँदिनँ भन्छ आमा। आउनु नि लु। ल डराएको हेर्नु, ल नर्मल हो यो, पेलिङ लानुपर्ने छ। म पेलिङ लाँदैछु आमालाई कि, पेलिङ म पेलिङ चाहिँ आमालाई चाहिँ लानै पर्ने भयो किन यहाँ आउनु नि, यहाँ पेलिङ नलगै भएन लु आमालाई चाहिँ। होइन आमालाई उयो छ नि त, पहिलादेखि यस्तो चिजहरूमा पुरा डराउँछ नि त कि। बस्नु नि थपक्क। ल किन पक्रिनु, यो त हेभी उयो त स्ट्रङको त, हेर्दा मात्रै यस्तो नि। अझै यो तलको यो चाहिँ तपाईँको उयो बनाउनु पर्थ्यो, यो अझै डरलाग्दो, ऊ तल हुनु पर्थ्यो क्या, ऊ तल ऊ यहाँ तलको जतिकै हुनु पर्थ्यो क्या यहाँनिर।
आऊ
बस्नु नि
ऊ पर बस्छु, ऊ पर बस्छु म यहाँ बस्छु न।
हजुर, बस्नु नि, यस्तो दामी होइन, रुख सुख यसो ए रमित हेर्नु छैन, डराएर ठ्याट। लौ आउनु लु।
लु साथी हो, मजाको छ भ्यू पोइन्टहरू है, दामी। अन्त ग्लास वक, स्काई वक, त्यो पेलिङको स्काई वक भनेकोले मलाई चाहिँ स्काई वक भन्नु मात्रै आउँछ है, तर यो चाहिँ तपाईँको ग्लास वक टाइपको। ल आमा चाहिँ अब डराउँदै डराउँदै आउनु हुँदैछ, हेर्नु ल ऊ पर ऊ। थैट केही हुँदैन, के भुइँमा चाहिँ किन हेरेको, यता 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 हेर्नु न माथि। ल कस्तो लाग्यो आमा?
यहाँबाट हेर्दै डर लागेको अन्त ऊ पर
अन्त पेलिङ चाहिँ कसरी, अन्त त्यो पेलिङको त्यो उयो चाहिँ पेलिङको त्यहाँ चाहिँ लानै पर्ने रहेछ नि त
सक्दिनँ नि यहाँ होइन, यस्तो होइन यस्तो भिड रहेछ नि त अन्त हो।
होइन? अन्त त्यहाँ त भिड छ नि, यहाँ चाहिँ किन डराउनु अन्त?
पारी अब त्यहाँ लड्छ जस्तै लाग्छ। मभन्दा पनि अगाडिको रहेछ।
होइन डराउनु त सबैजना डराउँदो रहेछ नि, आमा मात्रै होइन रहेछ, अरूहरू पनि डराउँदो रहेछ,
अँ अँ डराइरहेछ नि हौ।
डराइरहेछ।
आमा चाहिँ उता झन् गएन त नि, बाउ र छोरी मात्रै गयो। उयो परको घर कम्ती दामी लागेन हौ, टुरिस्ट लजै होला हेर्न।
कुन चाहिँ उयो होला नि।
अँ
ल घुम्ने ठाउँहरू, पिङ खेल्ने ठाउँ है, यसरी बसेर यसरी बसेर पिङ खेल्ने ठाउँ। अहिले म यहाँ लडेँ भने चाहिँ मेरो क्यामेरा चाहिँ
आगो फुकेर ताप्ने पनि त रहेछ
यो पिङ खेल्ने ठाउँ भयो। यहाँनिर आगो सागो फुकेर है बेलुका यसो मजाको यहाँ जाडो महिना प्लस त्यो के के पकाउनु क्या सेकुवाहरू।
यो जाडो महिनातिरलाई, क्रिसमसहरूको बेलातिर क्या हौ।
अनि यहाँ बस्ने यस्तो खालके एरिया, त्यसपछि त्यहाँ माथि 360 भ्यू पोइन्ट। यो रुख है मजाको पुरानो रुख होइन, त्यो पुरानो रुखलाई चाहिँ रुखमै त्यो अट्याच गरेर चाहिँ त्यो बनाएको ग्लासवाला स्काई वक टाइपको बनाएको, त्यहाँ सट्टै तल झऱ्यो होइन।
अरे
अन्त यो तल्लोपट्टि प्योर भेज रेस्टुरेन्ट रहेछ। अनि यहाँ अगाडि मजाले बस्ने, एकदम बातसात मार्ने, गफसफ गर्ने यहाँनिर एकदमै। अनि यसको यहाँबाट चाहिँ तपाईँको भ्यूहरू हेर्नु नि, अब भ्यूहरू बब्बाल। यता यता यो डब्लिङ यो जग्गाहरू भयो, तल गाउँहरू है। अनि यो माथिको पहाड, यो पहाड, यो पहाड होइन, यो पहाड यता यता पनि, यता चाहिँ आज उयो लागिरहेको रहेछ नि त, तुवालो तुवालो धुम्म लागिरहेको रहेछ त्यो भयो। नभए यता चाहिँ आज त्यहाँ माथिबाट चाहिँ बब्बाल हुन्थ्यो नि त, त्यहाँ माथिबाट भ्यू हो। ल साथी हो, डब्लिङको 360 भ्यू पोइन्ट, स्काई वक पनि भन्छौँ हामीले चाहिँ है। त्यो पेलिङको त्यो ग्लास वक हेर्ने बानी भएर यहाँ पनि त्यस्तै ग्लास भएको कारणले गर्दा त्यो चाहिँ हामी आयौँ अनि देखाएँ तपाईँहरूलाई।
सानो रहेछ यो चाहिँ है,
यो चाहिँ सानो छ, उता अब पेलिङको त अब ठुलो हो नि, फेरि त्यसको त हाइट पनि त ठुलो हो नि त।
लामो र ठुलो छ होइन।
तर यो पनि एउटा मजाको रमाइलो हुन्छ नि, एउटा राम्रो लाग्यो क्या यो पनि है आमा, एकदमै मजाको। यहाँ टुरिस्टहरू आएर घुम्ने जे होस् एकदम मजाको पिसफुल जग्गा। प्लस अब यो अगाडिको यो जग्गालाई नै एउटा हुन्छ नि राम्रो रूप दियो नि त, त्यसले गर्दा एकदम राम्रो लाग्यो। ल त्यति हो कुराहरू।
त्यहाँदेखि उता छैन नि त रहेछ सडकहरू, त्यहाँदेखि उता यो घर भएर उता छैन पनि रहेछ।
हजुर ल मजाको बनाएको रहेछ त्यो, त्यही त आर्टहरू पनि राम्रो गरेको रहेछ हेर्नु न, यहाँ आर्टहरू पनि मजाको गरेको रहेछ है।
यस्तोहरू पनि रहेछ, यस्तोहरू पनि बनाएको।
र जे होस् यो जुन बनाइएको छ नि एकदमै हुन्छ नि मनभित्रबाट नै एप्रिसिएट गर्छु म चाहिँ, किनभने धेरै राम्रो भयो क्या, यो जग्गाको सौन्दर्यलाई बढाउने काम गर्यो क्या। ल यति नै हो आजको लागि है, तपाईँहरू हेर्दै गर्नुहोस् आउँदो भ्लगहरूमा पनि यसरी नै जोडेर है, आउँदो दिनहरूमा पनि धेरै भ्लगहरू अझै आउने वाला नै छ। ल हेर्दै गर्नु ल तपाईँहरू, ल राम्रोसँग बस्नुहोस् सबैजना।